युट्युब च्यानल मोनिटाइजेसनका क्राइटेरियाहरूमध्ये सब्सक्राइबर्स बाहेक अन्य सबै क्राइटेरियाहरू परिवर्तन हुने भएका छन्। अब च्यानल मोनिटाइज गर्नका लागि 8,000 घन्टा भ्यालिड पब्लिक वाच आवर्स 365 दिनमा चाहिने भएको छ। यदि कसैले सर्ट्स मार्फत च्यानल मोनिटाइज गर्छ भने तिनीहरूको लागि 90 दिनमा 20 मिलियन भ्युज र 1000 सब्सक्राइबर्स अनिवार्य भएको छ। हुन त यो पहिलाबाट नै थियो, 4000 भ्यालिड पब्लिक वाच आवर्स र 1000 सब्सक्राइबर्स लङ भिडियो बनाउनेहरूका लागि पनि र सर्ट्स बनाउनेहरूको लागि पनि 1000 सब्सक्राइबर्स र 10 मिलियन भ्युज 90 दिनमा थियो। तर यो अहिले ठ्याक्कै सब्सक्राइबर्स बाहेक अन्य क्राइटेरियामा चाहिँ, जस्तो कि पब्लिक वाच आवर्स र सर्ट्स भ्युजमा चाहिँ परिवर्तन भएको छ र डबल हुने भएको छ। पहिले लङ भिडियो बनाउनेहरूका लागि 1000 सब्सक्राइबर्स र 365 दिनमा 4000 भ्यालिड पब्लिक वाच आवर्स हुँदाखेरि च्यानल मोनिटाइजको लागि इलिजिबल हुन्थ्यो भने 1000 सब्सक्राइबर्स र 90 दिनमा 10 मिलियन भ्युज सर्ट्समा आएको खण्डमा सर्ट्स भिडियो बनाउनेहरूले पनि च्यानल मोनिटाइज गर्न सक्थे। तर अब यो ठ्याक्कै डबल भएको छ वाच आवर्स र साथसाथै सर्ट्स भिडियोहरूमा जुन 10 मिलियनको जुन क्राइटेरिया थियो त्यो 20 मिलियन भएको छ, जसले गर्दाखेरि चाहिँ अब जसले नयाँ जर्नी सुरु गर्दै हुनुहुन्छ युट्युबमा, उहाँहरूले चाहिँ एउटा नयाँ स्ट्राटेजी, एउटा नयाँ प्लानका साथ अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने च्यालेन्ज निकै बढेको छ। यो नयाँ अपडेट अथवा नयाँ क्राइटेरिया जुन युट्युबले ल्याएको छ, यो चाहिँ 2027बाट लागू हुने भएको देखिन्छ र जो जति 27 अगाडि नै च्यानल मोनिटाइज गरेर बसिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ यो स्वतः यो नयाँ क्राइटेरिया लागू हुँदैन। जे जति यो नयाँ क्राइटेरियाहरू आएका छन् यो चाहिँ 2027बाट नयाँ क्रिएटर्सहरूको लागि अनिवार्य भन्ने बुझिन्छ। जसले युट्युबमा आउने प्लान गर्दै हुनुहुन्छ अथवा सङ्घर्ष गर्दै हुनुहुन्छ तर च्यानल मोनिटाइज गर्न सक्नु भएको छैन, वाटएभर, मेहनत जारी राख्नुहोस्, असम्भव केही पनि छैन। युट्युबले यो नयाँ क्राइटेरिया ल्यायो भन्दैमा आत्तिनुपर्ने अवस्था पनि छैन, प्यानिक हुनुपर्ने अवस्था पनि छैन, किनभने निरन्तर रूपमा तपाईँले कन्टेन्ट बनाउँदै जानुभयो भने र आफ्ना भ्युअर्स र दर्शकको चाहनाहरूलाई पनि सम्बोधन गर्दै अथवा दर्शकको इच्छा चाहनालाई पनि फुलफिल गर्दै अगाडि बढ्नुभयो भने यो असम्भव कुरा भन्ने होइन। शुभकामना नयाँ क्रिएटर्स, साथसाथै सङ्घर्ष जो जसले गर्दै हुनुहुन्छ। धन्यवाद।